नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल तीन देशको भ्रमण सकेर शनिबार काठमाडौँ फर्किएका छन्। त्रिदेशीय भ्रमणका क्रममा उनी गत आइतबार इन्डोनेसिया प्रस्थान गरेका थिए। अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीको बैठकमा सहभागी हुन इन्डोनेसिया पुगेका अध्यक्ष नेपालले विश्व परिवेशमा कम्युनिस्ट सिद्धान्तको अवस्था, देश विकासमा त्यसको प्रभाव र योगदानबारे विचार व्यक्त गरेका थिए। बैठकमा सहभागी भएर अध्यक्ष नेपालले मलेसिया र सिंगापुरको भ्रमण गरेका थिए। करिब एक साताको भ्रमणमा उनले तीनवटै मुलुकका शीर्ष नेतासँग शिष्टाचार भेट तथा दुई देशीय हितका बारेमा छलफल गरेका छन्। तर यो भ्रमणले माधव नेपाल विवादमा तानिएका छन्। खास गरी उनी मलेसियाका गृहमन्त्रीसँगको भेटका कारण विवादमा तानिएका हुन्। नेपालले जुलाई 25मा क्वालालम्पुरमा मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसन इस्माइलसँग शिष्टाचार भेट गरेका थिए। सो भेटमा छलफल भएको 8 बुँदे प्रस्ताव सार्वजनिक भएपछि नेपाल विवादमा तानिएका हुन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँगको छलफल बिना पूर्व प्रधानमन्त्री नेपालले नेपाल र मलेसियाको श्रम सम्झौता विपरीत तीनवटा प्राविधिक विषय प्रस्ताव गरेको नोट सार्वजनिक भएको हो। नोटप्रति श्रम मन्त्रालयले समेत ध्यानाकर्षण भएको जनाएको छ। यस्तै नेपाल वैदेशिक रोजगार व्यवसायी संघले माधव नेपाललाई साक्षी राखेर मलेसियाका लागि नेपाली राजदूत दिल्ली पौडेलले मेनपावर धन्दा गर्न खोजेको प्रति आपत्ति जनाएको छ। नेपाली राजदूतावासबाट मागपत्र प्रमाणीकरणमा हुने ढिलासुस्ती र श्रमिकलाई परेको अप्ठ्यारोका विषयमा समाधान भन्दा आफ्नै धन्दा चलाउने गरी काम गर्नु गम्भीर विषय भएको संघले जनाएको छ। नेपालमा मलेसियाको कम्पनी खडा गरेर अनिवार्य तालिम लिएर मात्रै मलेसिया जान पाउने गरी नेपाली दूतावासले त्यहाँको गृह मन्त्रालयलाई प्रस्ताव गरेको विषय गम्भीर र कूटनीतिक मर्यादा विपरीत भएको संघको ठहर छ। मलेसियामा कामदार पठाउन नेपालका सीमित व्यवसायीहरूबाट मात्रै कामदार लिन त्यहाँको गृह मन्त्रालयसँग लबिङ गरेको विषयमा संचार माध्यममा आएकाले प्रश्न पार्न दूतावाससँग माग पनि गरिएको छ। मलेसियाका गृहमन्त्री समक्ष पूर्व प्रधानमन्त्री नेपालले मलेसियालाई आवश्यक गुणस्तरीय श्रमिक उत्पादन गर्न नेपालमा आधिकारिक तालिम केन्द्र स्थापना गर्नुपर्ने, सुरक्षा जाँच, मेडिकल परीक्षण र भिजा शुल्क हटाउनुपर्ने, सरकारी संयन्त्र मार्फत नै सुरक्षा गार्ड भर्ना हुनुपर्ने एजेन्डा उठाएका थिए। श्रमिकलाई मलेसिया छाड्न आवश्यक पर्ने चेकआउट मेमो हटाउनु पर्ने, अध्यागमन कानून उल्लङ्घन गरेर बसेका नेपालीको घर फिर्ती प्रक्रियालाई सहजीकरण गर्नुपर्ने विषयमा उनले जोड दिएका थिए। पूर्व प्रधानमन्त्री नेपालले मलेसिया सरकारलाई तालिम केन्द्र स्थापनाका लागि प्रस्ताव गर्नुका पछाडि निश्चित व्यवसायीको सिन्डिकेट खडा गर्ने स्वार्थ रहेको भन्दै नेपाल वैदेशिक रोजगार व्यवसायी संघले विरोध गरेको हो। मलेसियाका लागि नेपाली राजदूत दिल्लीराज पौडेल समाजवादीकै कोटामा सिफारिस गरिएकाले पनि नेपालले राखेको प्रस्तावप्रति संघ सशंकित बनेको हो। यस्तै श्रम सचिव केवल प्रसाद भण्डारीले गृहमन्त्री समक्ष राखिएको प्रस्ताव आधिकारिक नभएको बताएका छन्। नेपाल र मलेसियाको श्रम मामिलाको विषयमाथि नेपाली दूतावासले मन्त्रालयसँग छलफल गरेको छैन। जुन विषय बाहिर आएको छ त्यो त अपरेसनल इस्यु देखियो। सचिव भण्डारीले भने, मलेसियासँग कुनै विषय छ भने राजदूत आफैले पनि सिधा राख्न पाइँदैन, छलफल गरेर संयुक्त समितिको बैठकमा राख्नेछौं। नेपाली श्रमिकको फिंगरप्रिन्ट, सुरक्षा जाँच, मेडिकल परीक्षण र भिजासँग सम्बन्धित शुल्क पनि श्रम सम्झौताले नै टुंग्याइसकेको छ। नेपालमा स्वास्थ्य परीक्षण गर्दा लागेको शुल्क मलेसियाको रोजगारदाताले पहिलो महिनामा शोध भर्ना गर्ने भएपछि यो विषयमा विवाद छैन। श्रम मन्त्रालयले हालै शुल्क समायोजन गरेको थियो। उता नेपालको मलेसियाका गृहमन्त्रीसँगको भेटमा छलफल गरिएको विषय विवादमा तानिएपछि मलेसिया स्थित नेपाली दूतावासले उक्त भेटघाट नितान्त निजी र शिष्टाचारपूर्ण मात्र भएको भन्दै बचाउ गरेको छ।